नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई सकिएको छ। जनक शिक्षा सामग्री केन्द्रका अनुसार हिजो साँझ मतपत्र छपाई सकिएको हो भने आजदेखि सबै मतपत्र प्याकेजिङ सकेर सम्बन्धित प्रदेशमा ढुवानी गर्न थालिएको छ। केन्द्रले प्रत्यक्षतर्फ 2 करोड 3 लाख र समानुपातिकतर्फ 2 करोड 8 लाख 30 हजार मतपत्र छापेको छ। अबको 10 दिनभित्र सबै जिल्लामा मतपत्र पुर्याउने केन्द्रको तयारी रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 मा हुने लागेको निर्वाचनको सन्दर्भमा निर्वाचन आचार संहिता कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। पार्टीका निर्वाचन संयोजक अग्निप्रसाद सापकोटाले आज पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा दल अनुसार निर्वाचन आचार संहिता अनुगमनमा फरक फरक व्यवहार भएको भन्दै आपत्ति जनाएका हुन्। उनले जटिल परिस्थितिमा निर्वाचन हुन लागेको अवस्थामा जनतामा भ्रम छरिनबाट रोक्न तथा आचार संहिता विपरीतका सबै गतिविधिहरू विरुद्ध प्रभावकारी कदम चाल्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको मत सर्वेक्षण गरी आएको नतिजा सार्वजनिक गर्ने काम नगर्न सञ्चार माध्यमलाई आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने, उम्मेद्वारहरूलाई हतोत्साहित बनाई प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने भएकाले निर्वाचन अघि नै मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने काम गर्न नहुने बताएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजना अघि बढाउन निर्देशन दिएकी छन्। ललितपुरको खोकनामा धार्मिक सांस्कृतिक सम्पदा तथा आस्थामा असर पर्ने भन्दै स्थानीय समुदायका तर्फबाट चासो व्यक्त भइरहेको सन्दर्भमा प्रधानमन्त्री कार्कीले आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा वैकल्पिक योजनामा अघि बढाउन उनले निर्देशन गरेकी हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आउने निर्वाचनमा काम गर्ने र भाषण गर्ने बीच प्रतिस्पर्धा हुने बताएका छन्। चितवनको भरतपुर महानगरपालिका 10 24 कोठीमा आज आयोजित चुनावी सभालाई उनले सम्बोधन गर्दै यस्तो बताएका हुन्। अवैध रूपमा अमेरिका पठाउने बहानामा अकुत सम्पत्ति आर्जन गरेपछि रुकुमका दुईजनामाथि सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। रुकुम पश्चिम बाफीकोट गाउँपालिका 2 का कलबहादुर बस्नेत र रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का अमित बस्नेतका खातामा 98,05,82,751 रुपैयाँ जम्मा भएको पाइएपछि सोही बराबरको बिगो माग दावी गर्दै नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको हो। प्रहरी अनुसन्धानबाट कलबहादुरको बैंक खातामा 70,60,53,722 रुपैयाँ र अमितको खातामा 27,45,29,028 रुपैयाँ जम्मा भएको पाइएको छ। मानव बेचबिखन ब्युरोका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक राजन लिम्बूका अनुसार उनीहरूले अवैध अमेरिका पठाउने भन्दै 250 जना भन्दा बढी नेपालीहरूबाट उक्त रकम लिएका थिए। सिंहदरबार वैद्यखाना फेरि लयमा फर्किन थालेको छ। विक्रम सम्वत 2077 सालदेखि औषधि उत्पादनमा कमी आएकोमा वैद्यखाना फेरि लयमा फर्किन थालेको हो। 3 वर्षदेखि कच्चा पदार्थका लागि ठेक्का सम्झौता नहुँदा औषधि उत्पादन घटेकोमा हाल औषधि उत्पादन बढाइएको वैद्यखाना विकास समितिका कार्यकारी निर्देशक प्रदीप केसीले जानकारी दिए। कुनै बेला आम्दानीभन्दा 233% बढी खर्च हुने वैद्यखाना साउन यता नाफामा गएको समेत उनले बताएका छन्। हिजो पक्राउ परेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला प्रशासनले अनुमति दिएको छ। निर्वाचनका बेला अफवाह फैलाएर शान्ति सुरक्षा विरुद्धको कसुर गरेको भन्दै हिजो उनलाई प्रहरीले पक्राउ गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कले घटेको छ। आज नेप्से परिसूचक 20.75 अङ्कले घटेर 2642.15 को बिन्दुमा पुगेको छ। र एउटा विदेशको खबर, 1.5 वर्षपछि बङ्गलादेशले जननिर्वाचित सरकार पाएको छ। भर्खरै सम्पन्न आम निर्वाचनबाट 2/3 मत प्राप्त गरेको बङ्गलादेश नेसनल पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले प्रधानमन्त्रीको आजै शपथ लिएका छन्। रहमान पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा हुन्। शपथ ग्रहण समारोहमा नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा पनि सहभागी थिए। फेब्रुअरी 12 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बीएनपी नेतृत्वको गठबन्धनले 212 सिट जितेको थियो। प्रतिस्पर्धी जमात ए इस्लामी नेतृत्वको गठबन्धनले 77 सिट मात्र जित्न सफल भएको थियो। 2024मा बङ्गलादेशमा भएको युवा विद्रोहपछि शेख हसिनाको सरकार ढलेको थियो। हसिना समेत हेलिकप्टर चढेर भारत भाग्नु परेको थियो। अहिले पनि उनी भारतकै शरणमा रहेकी छिन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।